नमस्कार, तपाईको आवाज हाम्रो प्रस्तुति टप स्टोरिज लिएर आएको छु म मोहन लामा। विभिन्न पार्टीबाट गोर्खा जनमुक्ति मोर्चामा सामेल हुने क्रम अझै जारी छ। यसै क्रममा आज लप्चु पेशोक समष्टिका तृणमूल कंग्रेस र गोर्खा राष्ट्रिय मुक्ति मोर्चाका 103 समर्थक गोर्खा जनमुक्ति मोर्चामा सामेल भए। आगामी केही दिनमा गोरामुमो र तृणमूल कंग्रेसका ठुल्ठुला नेताहरू पनि पार्टीमा सामेल हुने पार्टीले दावी गरेको छ।
हेर्नुहोस्, आज जीएनएलएफ पार्टी दिशाहीन भएर, सेन्ट्रल कमिटी भताभुङ्गै भएर उनीहरू गाउँ गाउँ पस्दैछन्। दुई चारजना साथीहरू गाउँ गाउँ पस्दैछन्। शहीद दिवस बिते पनि उहाँहरू गाउँ गाउँ पसेर दियो बाल्ने काम गर्दैछन्। हेर्नुहोस्, आज उहाँहरू आउनुहुँदैछ गार्लाङ बस्तीबाट, जीएनएलएफ पार्टीबाट। उहाँहरूले भन्नुहोस् हामी होइन भनेर। अनि अर्को कुरो भनिदिन्छु जीएनएलएफको साथीहरूलाई, थैलो बलियो गरेर बाँध्नुहोस्, चोर नलगाउनुहोस्। जीएनएलएफ पार्टीको ठुल्ठुलो लिडरहरू केही दिनभित्रमा ठुलो जीएनएलएफ पार्टीलाई क्षति हुँदैछ, ठुलो ग्रुप गोर्खा जनमुक्ति मोर्चामा सामेल हुँदैछ। अघि हाम्रा महासचिवले पनि अलिकति छोटकारीमा कुरा बङ्गाएर भन्नुभएको छ र यहीँबाट, यही मञ्चबाट भन्दैछु, थैलो बलियो बनाएर राख्नुहोस्, तपाईँहरूको थैली चुने भएको छ। गोर्खा राष्ट्रिय मुक्ति मोर्चाको बा अध्यक्ष महोदय नै हामीसँग आउनुहुन्छ, नआए पनि उहाँको तलको साथीहरू थुप्रो हिसाबले नजिकको उहाँको दाहिने हातका साथीहरू हामीसँग, तपाईँहरूसँग यसै नै सायद हप्ता दिनभन्दा भित्रै हामीसँग जोइन हुनुहुँदैछ। अब अध्यक्ष कोही रहेन भने अध्यक्ष महोदयको के रह्यो त, एक्लै त उहाँ पनि आउनै त पर्यो बाध्यता, सबै त आउँदैछ, एक्लै अध्यक्ष बस्यो त के गर्नु त, सबै आउँदैछ। आज गोर्खा जनमुक्ति मोर्चामाथि हेर्नुहोस्, यो हप्ताभित्र जीएनएलएफ पार्टीको ठुलो टोली एउटा हामीसँग सामेल हुँदैछन् भने यही हप्ताको अन्ततिर, यही फर्स्ट विकतिर एउटा टिएमसी पार्टीको पनि ठुलो ग्रुप हामीसँग आउँदैछ, ठुलो कार्यक्रम गर्दैछौँ। र अस्तित्वै रहेन भने सिलगढीमा बस्ने साथीहरूले जति नै यहाँ आएर जीएनएलएफको झन्डा बोकेर कराए पनि त्यो केही हुँदैन। दार्जिलिङमा बस्ने अध्यक्ष चाहिँ एक्लै भयो भने के गर्नु त? उहाँ पनि आउनुभयो भने उहाँलाई पनि हामीलाई स्वागत छ। आज जसरी उहाँहरूलाई खदा लाएर स्वागत गऱ्यौँ त्यसरी नै उहाँलाई पनि हाम्रो पार्टीमा स्वागत छ।
सिस्टममा बसिसकेपछि त्यो सिस्टम चलाउने व्यक्ति भएपछि हामीले जेनरल काम गर्न सक्छौँ नि।
फेरि पनि म तपाईँलाई आह्वान गर्न चाहन्छु, समस्या समस्या त्यो लिखित रूपमा।
अहिले यो तपाईँहरूको हाम्रो लप्चु पेशोक समष्टिबाट समर्थन भइरहेको छ, तर यो ट्रेन्ड पहाडभरि नै छाइरहेको छ अहिले। किन अहिले अब जुन हाम्रो लिडरहरूले हाम्रो काम गर्ने तरिका, जो हामीलाई हाम्रो काम गर्ने तरिका हामी जुन एकदम क्लियरली भनिरहेको छु कि हामी नडाँटिकन काम गर्छौँ, हामी वेस्ट बेङ्गाल सरकारसँगै मिलेर काम गर्छौँ। किन जुन कुरो हामीले मिलेर काम गर्छ, जुन जिटिए हाम्रो वेस्ट बेङ्गाल गभर्मेन्टभित्र परेको छ, हामीले थापेको हो र यसलाई हामी सरकारसँगै मिलेर काम गर्छौँ, नडाँटिकन जुन प्रकारले हामी पब्लिकको अगाडि राख्दैछौँ। अब हाम्रो पहाडको पब्लिक पनि 86देखिको यो ढाँट्ने प्रथादेखि वाक्कै भइसकेको छ। यसले पनि आउँछ ढाँट्छ, उसले पनि आउँछ ढाँट्छ, र हामीले एकदम क्लियर अब जति दिन हामीलाई पब्लिकले मान्छ, हामी एकदम जे पनि छ यथार्थ राखेर काम गर्छौँ, नढाँटिकन काम गर्छौँ। अब मैले भन्दैछु हाम्रो गोर्खाहरूको सपना गोर्खाल्यान्ड छँदैछ नि। अब बिजेपीले हामीलाई हेर्नुहोस् 10 वर्ष भाङ्नामै सुतायो। मोदी अब इलेक्सनको टाइममा मोदी आयो, गोर्खाल्यान्डको सब मेरो सपना भन्यो। अहिले यस्तै प्रकारले हामी जुन 10 वर्ष हामी बिजेपीले हामीलाई मुर्गा बनायो, अहिले यही चिज तपाईँहरूलाई बोडोल्यान्डमा हुँदैछ। अब इलेक्सनको यिनीहरूको एउटा स्टन मात्रै हो कि बोडोल्यान्डलाई डायलगमा राख्यो, त्यस्तो डायलग त हामी कति बस्यौँ बस्यौँ हेर्नुहोस्। अनि त्यो यिनीहरूले इलेक्सन आउने बेलामा बिजेपीले स्टन गर्छ क्या। अब त्यो स्टन हाम्रो पहाडवासीले बुझिसकेको छ अब 10 वर्षमा। अब हेर्नुहोस् ठिकै छ, यो गोर्खाल्यान्ड इस्यु उनीहरूलाई यसलाई सर्ट आउट गर्नु साह्रो पऱ्यो अरे, तर हाम्रो जुन ट्राइबल इस्यु थियो नि त्यो त अब वेस्ट बेङ्गाल गभर्मेन्टले पनि पर्स्यु गरेर पठाइसकेको र सेन्ट्रलको हातमा भएको सब्जेक्ट हो। 10 वर्ष हाम्रो गोर्खा जातिले जुन उहाँहरूलाई बिजेपीमाथि भरोसा गर्यो त्यति त हामीलाई गर्दैन भने चाहिँ बिजेपी हामीसँग कति हामी कति विश्वास गर्न सक्छौँ यो पार्टीमाथि भन्नुहोस् त। हाम्रो 10 वर्ष गोर्खा जातिको यिनीहरूले एकदम वेस्ट भएर गयो। अनि जति पनि यो मात्रै हेर्नुहोस्, अब तपाईँहरूले डेली डेली देख्नुहुन्छ, अझै हाम्रो दार्जिलिङमा मेजर मेजर लिडरहरूसँग पनि उनीहरू हामीसँग करस्पोन्डमा छ। खरसाङमा त निकै नै डाइल्युट भइसक्यो। अब मेजर मेजर लिडरहरूसँग उनीहरू हामीसँग करस्पोन्ड भइरहेको छ जिएनएलएफको। र छिटै यो 1-1.5 हप्तामा अझै ठुलो क्र्याक हुनेवाला छ दार्जिलिङमा। हेर्नुहोस्, अहिले म तपाईँहरूलाई सबै कुरो भन्नु सक्दैनौँ। र यसरी नै अब हिजोको गोर्खा जनमुक्ति मोर्चा भन्दा, किन हिजो हामी नै थियौँ त्यहाँभित्र, र आजको गोर्खा जनमुक्ति पहाडमा धेरै स्ट्रङ भएर गइसकेको छ। र हामीले फिल गर्दछ, काम गर्दा फिल गर्दछ, जे पनि छ हाम्रोमा सत्य राखेर काम गर्नुपर्छ, यथार्थमा काम गर्नुपर्छ। मान्छेलाई झुकाएर होइन, ढाँटेर होइन, राजा जस्तो भएर होइन, हिरो जस्तो भएर होइन, जनताको माझमा बसेर काम गर्नु सक्ने हाम्रोमा र क्यापेसिटी हाम्रोमा डेभलप गर्नुपर्छ। हेर्नुहोस्, अनि हाम्रोमा मान्छेहरू यस्तो भइसकेको छ कि हाम्रो दार्जिलिङ खरसाङ कालिम्पोङमा मान्छेहरू यो पोलिटिक्ससँग लिडरहरूसँग दिक्कै भइसकेको छ। हेर्नुहोस्, भन्नु भने वाक्कै भइसकेको छ। अहिले हामीलाई पनि हेर्नुहोस्, हेर्दैछ पब्लिकले, हामीमा पब्लिकको भिड छ। मैले अस्ति बिजनबारीमा पनि भनिसक्यौँ। अब हाम्रो नेतृत्व लिडरहरूले जुन शरीर चाहिँ हामीसँग आउँदैछ नि, उनीहरूको मन र दिमागमा हाम्रो राम्रो कर्म गरेर हामी पस्नु छ हामीलाई। हेर्नुहोस्, अझै पनि हामीले हाम्रो जनताको माझमा उनीहरूको मनभित्र दिमागभित्र हामी त्यस्तो जग्गा बनाउन सकेको छैनौँ। हेर्नुहोस्, हामीले अब 8-9 महिना भइसक्यो हामीले हाम्रो सोचमाथि हामीले काम गरेको, र पब्लिकले हामीलाई एउटा मतलब मोटामोटी एउटा समर्थन दिइसकेको छ। तर उनीहरूको मनभित्र उनीहरूको दिमागभित्र हामी बस्नुलाई हामीले राम्रो काम गर्नुपर्छ। हामीले भन्ने कुरा पुऱ्याउनु सक्नुपर्छ, हामीले ढाँट्नु हुँदैन, हामीले छल्नु हुँदैन, उनीहरूको दुःखमा हामीले नसक्नु उभिनु सक्नुपर्छ। र यही चिज हाम्रो जुन प्रकारले हाम्रो सबै लिडरहरूले यो चिजलाई, यो सिस्टमलाई फलो गरेर हामी अगाडि बढ्दैछौँ। र यही फलोको चाहिँ आजको रिजल्ट हो, हिजोको रिजल्ट हो, आउने दिनको रिजल्ट हो। हेर्नुहोस्, र अझै आगामी दिनमा हामी तपाईँहरूलाई देख्नुहुन्छ। आगामी दिनमा भन्दैछ कतिजना हामी इलेक्सन इलेक्ट्रो पार्टी होइन भनेर भन्दैछ भन्नेहरूले, र आगामी दिनमा इलेक्सन भयो भने हिजोको भोट अफ पर्सेन्टेज र आउने दिनको गोर्खा जनमुक्ति मोर्चाको भोट अफ पर्सेन्टेज हेर्नुहोस् सबै क्लियर हुन्छ तपाईँहरूको माझमा। र आगामी दिनमा जति पनि हेर्नुहोस्, अहिले पनि हाम्रो कतिपय साथीभाइहरू अन्डरग्राउन्ड भएर बिचिल्ल भएर बसिरहेको छ, र उहाँहरूलाई पनि म यो मञ्चबाट रिक्वेस्ट गर्छु कि आउनुहोस्, तपाईँहरूको लागि हामी पनि अझै बोलिदिन्छौँ, तपाईँहरूको लागि हामी तपाईँहरूलाई दुःख पाएकोमा हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ। हिजो हामी जसरी मिलेर काम गर्थ्यौँ, दुई तिनजना लिडरहरूले तपाईँहरूलाई अझै पनि झुकाइरहेको छ, त्यो चुङ्गुलबाट तपाईँहरू फुस्किनुहोस्। त्यो चुङ्गुलबाट फुस्किनु चाहन्छौँ भने हामी तपाईँहरूलाई अझै पनि हाम्रो यो हात तपाईँहरूको हातको लागि समाउन हामी रेडी छौँ। तपाईँहरूले धेरै दुःख र सङ्घर्ष गरेर छेउछेउमा बसेर र तपाईँहरू हाम्रो लिडरहरूको कन्ट्याक्टमा आउनुहोस्। हामी के गरेर हुन्छ, कसो गरेर हुन्छ, तपाईँहरूलाई पनि एउटा ब्रिदिङ स्पेस दिन्छौँ। तपाईँहरूको लागि हामी के गरेको हुन्छौँ। जति पनि तपाईँहरू अझै पनि भूमिगत भएर, अन्डरग्राउन्ड भएर, लाखापाखा भएर बस्नु भएको छ, तपाईँहरूको प्रेस मिडियाबाट तपाईँहरूलाई आह्वान गर्नु चाहन्छु कि हाम्रो जति पनि हाम्रो काम गरिदिएको लिडरहरूसँग उहाँहरूसँग कन्ट्याक्ट गरेर हुन्छ कि हामीलाई कन्ट्याक्ट गरेर हुन्छ कि तपाईँहरू आफ्नो स्ट्रिमलाइनमा आउनुहोस्, लाइफ बिताउनुहोस् राम्रोसँगले। हामी तपाईँहरूसँग पर्सनल एनिमिटी र पर्सनल दुश्मन लिएर कहिले पनि काम गरेको छैनौँ। तपाईँहरू एउटा जातिको लागि लड्नु भएको, तर तपाईँहरूलाई डिजाइन गर्ने लिडरले चाहिँ गलत तरिकाले डिजाइन गरेर तपाईँहरूको यो हालत भएको। र तपाईँहरूलाई आज पनि यहाँ रिक्वेस्ट गर्छु, तपाईँहरू आउनुहोस्, हामीसँग मिलेर काम गरौँ, राम्रोसँग सोसाइटीको लागि काम गरौँ। अब हेर्नुहोस्, हाम्रो आसाममा त होइन, हामी भारतभरिको गोर्खाहरूको लागि जति पनि पर्दा उभिएको हुन्छ हाम्रो विनय तामाङज्यू, र आसामको गोर्खाको लागि पनि सायद हामी आज बसेर सल्लाह गरिकन गभर्मेन्टलाई हामी चिठी लेख्छौँ। जहाँ जहाँ पनि हाम्रो गोर्खाहरूलाई दुःख पाएको हुन्छ, हाम्रो प्रेसिडेन्ट विनय तामाङज्यू बोलिदिएको हुन्छ। जहाँ हेर्नुहोस्, गोर्खा, हामी गोर्खा भनेपछि मतलब भारतभरि मात्रै होइन, संसारभरि छरेको गोर्खा नै हामी युनाइटेड हुन्छ। हामी गोर्खालाई पढ्दाखेरि उसलाई किन पर्यो, के पर्यो, कसरी पर्यो होइन, हामी गोर्खालाई जहाँ पनि लाग्छ हामीलाई दुखेको हुन्छ। र आसामको गोर्खालाई पनि जे पनि पर्दा हामी उभिएको हुन्छ उहाँहरूको लागि।
हजुरको नाम के होला है?
सञ्जित गुरुङ, पेशोक गार्लाङ।
अच्छा, कहाँबाट आउनुभयो?
कसैले हामीलाई नहेर्दाखेरि चाहिँ हामी फेरि यस गोजामोमो पार्टीमा चाहिँ आएर चाहिँ सामेल हुनु आउनु परेको छ हामी। खास कारण चाहिँ त्यही हो। म पहिला प्रेसिडेन्ट थिएँ, एउटा शाखा प्रेसिडेन्ट थिएँ। अनि शाखा प्रेसिडेन्टबाट त्यहाँदेखि फेरि त्यसलाई कुनै रिजर्भ गरेको थिएन, पछि एउटा बनाएँ। म चाहिँ एउटा साधारण भएर फेरि बसेको थिएँ होइन।
कोही लोभ लालच होइन, यस्तो यो गरिदिन्छु, हाबी गरिदिन्छु, त्यो गरिदिन्छु भनेर त तपाईँहरूलाई मोर्चामा सामेल गराएको होइन।
त्यसमा त्यो गरेर त गरेको होइन।
कतिको आशाको
एउटा जुन चाहिँ एउटा गोर्खाल्यान्डकै एउटा मुद्दा लिएर, सिक्स सेड्युलकै मुद्दा लिएर चाहिँ त्यसरी गरेको हो, अघि बढेको नै हो। तर कसले भनेको जस्तो सिक्स सेड्युलको पनि अब त्यसलाई पर्खिँदाखेरि म्यान्डेटै चाहिने रहेछ। अब एउटा यहाँ चाहिँ खाँचो के छ भन्दाखेरि चाहिँ पाहाडमा चाहिँ दुःख नै छ।
एउटा पहिला सुरु त विकासै हुनुपर्छ। विकास सँगसँगै एउटा मान्छेको आर्थिक सँगसँगै एउटा एजुकेसन डेभलप हुनसक्छ। आज मैले एउटा नोकरी गरेर एउटा दुःख गरेर मैले पैसा कमाएर त्यो गर्नु सक्यो, मेरो छोराछोरीलाई पढाउन सक्यो भने भोलिको दिनमा उसले कहीँ गएर काम गर्न सक्छ।
सेफ ड्राइभ सेभ लाइफ कार्यक्रम आज समाप्त गरियो, जसमा नृत्य, गीत तथा अन्य कार्यक्रमहरू सामेल गरिएका थिए।
धन्यवाद छ यहाँलाई। हुनुहुन्छ अनि हाम्रा एसएन प्रधान जीवन कमिटी सुचारू रूपले सम्पन्न गर्न हामी सक्षम बनेका छौँ। अपन कार्यक्रममा गर्न चाहन्छौँ अनि हामी समक्ष हुनुहुन्छ कमिटी
म दार्जिलिङ एमबिआई छोपेल लामा। आजको हाम्रो जुन चाहिँ यो कार्यक्रम हुँदैछ, यो तपाईँको 1 विकको प्रोग्राम थियो। हामीले 23 जुलाईदेखि स्टार्ट गरेको, आज 31 जुलाई भयो। अन्त आज यो तपाईँको लास्ट प्रोग्राम हो। अन्त यो प्रोग्राममा हामीलाई सबैजनाले सहयोग गर्नुभयो, यहाँको पब्लिकले, तपाईँको प्लस ड्राइभर एसोसिएसनका सबै मेम्बर्सहरूले, ड्राइभर चालक दाजुभाइहरूले एवं स्टुडेन्ट्स टिचर्सहरू सबैजनाको सहयोगमा हाम्रो यो प्रोग्राम सक्सेसफुल भयो। त्यसमा हामी धेरै धेरै धन्यवाद जनाउँदछौँ हाम्रो यो डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनको तर्फबाट। अन्त प्लस आज हाम्रो अहिले कार्यक्रम चलिरहेको छ, यो तपाईँको आज लास्ट एन्डिङ हो। अन्त हाम्रो यहाँ धेरै तपाईँको धेरै कलाहरू यहाँ मिन्स देखा पर्न गयो। तपाईँको जस्तै सिट एन्ड ड्र कम्पिटिसन भयो, नानीहरूले उहाँहरूको आफ्नो आफ्नो कलाहरू देखाउनु भयो। अन्त यसमा अब हामी एकदम अब एउटा राम्रो कुरा हो, एउटा राम्रो एचिभमेन्ट हो हाम्रो सबै हामी सबैजनाको लागि।
दार्जिलिङ हमारे डाक्टर कुमार
फिजिसियन र आज यस मञ्चमा उपस्थित सबै महानुभावहरूलाई मेरो धेरै धेरै धन्यवाद। र यसरी आज म हेल्थ भन्ने चाहिँ कस्तो इम्पोर्टेन्ट हो। म
हजुर, लास्ट 23 जुलाईदेखि हाम्रो यो रोड सेफ्टीमाथि एउटा स्पेसल क्याम्पेन चलिरहेको छ, यो safe drive save life program नाम दिएर। र यो प्रोग्राममा धेरै अवेरनेस प्रोग्रामहरू भयो, जसमा स्टुडेन्टहरू, चालकवर्गहरू धेरै अरू डिपार्टमेन्टबाट पनि आउनुभएको थियो। उहाँहरू सबै आएर यो प्रोग्राममा आज पार्टिसिपेट गर्नुभयो। र आज पनि यो आज अन्तिम दिनमा आज यो हेल्थ क्याम्प पनि भइरहेको छ, जसमा यो सिलगढीबाट डक्टरहरू आउनुभएको छ र यहाँ दार्जिलिङबाट, यो हाम्रै यही टाउनबाट पनि डक्टरहरू आउनुभएको छ। र यसमा यो हाम्रो लाइफ एकदम प्रेसियस छ र हामीले यो यति दिनमा तपाईँलाई त्यही मतलब इन्फर्म गर्नु चाहन्थ्यो कि मतलब हामीले आफ्नो सेफ्टीको लागि अघि बढ्नुपर्नेछ, मतलब रेस्पोन्सिबिलिटी लिएर काम गर्नुपर्छ। र जे हामीले यहाँ अवेरनेस क्याम्पमा तपाईँहरूलाई बताएको छ, योहरू तपाईँहरूले मानेर जानुहोस्। यो सेफ्टी रुल्स तपाईँहरूकै लागि हो, जसले हाम्रो लाइफ बाँच्छ। र आउँदो दिनमा पनि हामी यस्तो प्रोग्राम गर्नेछ। धन्यवाद।
घरका मुख्य अभिभावक खम्बा हुनुहुन्छ, जसले आउने कलाकारहरूलाई।
चरी जस्तो उड्न पाए सँगै बिताएका ती पल।
कहाँ एक्सिडेन्ट हुँदो रहेछ, अरूको गल्तीले पनि एक्सिडेन्ट हुँदो रहेछ। अनि बिचरा जीवन सङ्गिनीको घटनास्थलमै मृत्यु भएछ। अनि राहुल ठिक छ, तर सङ्गिनीको मृत्युले पुरा दुखी छ।
कालेबुङ जिल्ला प्रशासन, मोटर भेहिकल विभाग र ट्राफिक पुलिसको संयुक्त आयोजनामा आज कालेबुङमा पनि सेफ ड्राइभ सेभ लाइफ बारे सचेतना र्यालीको आयोजना गरियो, जसमा सहभागी बन्नेहरूलाई पुरस्कार आदि पनि प्रदान गरियो।
हाम्रो सडक सुरक्षा सप्ताह जुन चाहिँ हामीले मनाइरहेका थियौँ 23 तारिकदेखिको, आज चाहिँ हाम्रो समापन हुन गइरहेछ। आजको समापनको दिनमा चाहिँ हामीले हाम्रो कालिम्पोङकै रकभेल स्कुल एकाडेमीमा हामीले एउटा इन्टर स्कुल क्विज कम्पिटिसन राखेका छौँ, जसमा हाम्रै कालिम्पोङका विभिन्न स्कुलबाटै हामीलाई नानीहरू पार्टिसिपेट गरेको छ, जसमा सेन्ट अगस्टिन स्कुल छ, त्यहाँदेखिको माथि Mount Carmel School, Doctor Graham Jones, SUMI, Kumudini Homes School, Saptashree, यो 7वटा स्कुलले चाहिँ पार्टिसिपेट गरेको छ। अनि हामी आज यही कार्यक्रमपछि हामी यो सप्ताहव्यापी जुन चाहिँ हाम्रो कार्यक्रम छ यहीँ हामी समापनको आज घोषणा गर्छौँ। यसमा चाहिँ विशेष गरेर यो सप्ताहव्यापी जुन चाहिँ कार्यक्रम हाम्रो भयो, यसमा चाहिँ विशेष गरेर हामीले सेफ्टी मेजर्सहरू ट्राफिकका सडक सुरक्षा लिएर नै बेसी जस्तो हामीले ध्यान दिए। हामी आउने दिनहरूमा पनि म यो मिडियाको माध्यमबाट यो हाम्रो मेसेज दिन चाहन्छु हाम्रो कालिम्पोङवासीलाई कि हामीलाई हर ट्राफिक जुन चाहिँ हामीले यहाँनिर कालिम्पोङमा हामीले चलाउँछौँ त्यसमा भरपुर सहयोग गरिदिने हामीलाई। अनि ट्राफिक नियमहरू जुन चाहिँ छ, एउटा सामान्य साधारण कतिवटा ट्राफिक नियमहरू छ, त्यस नियमहरूलाई पालन गरिदिने।
For learning, right? But the question is, they haven't shown any aggression. Just in India, which actually has or sovereign. And third, the boys in complete black and white, the boys from SUMI.
31st January.
No, DGH.
21st June.
No.
The time, because I think everybody is waiting for lunch.
31.
Save Drive, Save Life is a slogan we've started from 2016.
West Bengal, हमारा जो वेस्ट बंगाल गवर्नमेंट है वो एक रोड सेफ्टी अवेयरनेस कैंप कर रहा है होल वेस्ट बंगाल में 23 तक 31 जुलाई। आज लास्ट क्लोजिंग सेरेमनी था, इसलिए आज हम लोग रैली किया। और बाकी 23 से लेके हम लोग टोटल कालिम्पोंग एरिया में टोटल व्हीकल सब इंस्पेक्शन किया रोड सेफ्टी के ऊपर, जैसा व्हीकल का फिटनेस, इंश्योरेंस, टायर कंडीशन कैसा है, उसका परमिट है कि नहीं है, ठीक है, ड्राइवर का लाइसेंस है कि नहीं। ये अवेयरनेस प्रोग्राम हम लोग 23 से लेके हम लोग इतना दिन किया। आज उसका एंड था, इसलिए एक रैली किया हम लोग क्लोजिंग सेरेमनी में। पुलिस भी था, कालिम्पोंग पुलिस भी था, डीएम साहब, एसपी साहब, एडीएम साहब, एसडीओ साहब, सब मिलके आज हम लोग इसको क्लोज किया। ये इंटर वेस्ट बंगाल में ही हुआ ये कैंप।
सप्तरङ्गी सृजनशील समूहले आगामी 9 सेप्टेम्बरको दिन स्थानीय गोर्खा दुःख निवारक सम्मेलन भवनमा अरुणा लामा जयन्ती पालन गर्ने निधो गरेको छ।
नमस्कार, यहाँहरू समक्ष हामी पुनः आएका छौँ। हामीलाई देख्ने बित्तिकै यहाँहरूले हाम्रो उपस्थितिको अनुमान लगाइसक्नु भएको छ। सदा झैँ यसपालि पनि हामी सप्तरङ्गी समूह दार्जिलिङद्वारा अरुणा लामा जयन्ती भव्य रूपमा मनाउने निधो गरेका छौँ। प्रत्येक वर्ष जस्तै अरुणा लामासँग हामीले अरू दुईजना दिग्गज साङ्गीतिक प्रतिभाहरूलाई समेट्ने गरेका छौँ। यसपालिको अरुणा लामा जयन्तीमा हामीले दिव्य खालिङ अनि शान्ति ठटालका गीतहरू यहाँहरू समक्ष प्रस्तुत गर्ने भएका छौँ र हामीले विगत 5 वर्षदेखि यो कार्यक्रम दार्जिलिङमा गर्दै आएका छौँ। अरुणा लामा जयन्ती यसै त सेप्टेम्बर 9 तारिक हो।
तर हामीले यो कार्यक्रमलाई सेप्टेम्बर 9 तारिक नगरेर सेप्टेम्बर 23 तारिकको दिन गर्ने भएका छौँ। सेप्टेम्बर 9 तारिक हामी अरुणा लामा जयन्ती एउटा औपचारिक रूपमा गर्नेछौँ। गोर्खा दुःख निवारक सम्मेलनको पुस्तकालयमा हामी 9 तारिकको कार्यक्रम औपचारिक रूपमा गर्नेछौँ भने साङ्गीतिक कार्यक्रम भव्य रूपमा सेप्टेम्बर 23 तारिकको दिन हामी गर्नेछौँ। यसको तयारीमा सप्तरङ्गी सृजनशील समूह जुटिसकेको छ अनि सम्बन्धित कलाकारहरूलाई हामीले सूचना गर्ने काम सुरु गरेका छौँ र केही दिनपछि हाम्रो अभ्यास पनि सुरु हुनेछ र हामी यसपालि अरुणा लामासँग दिव्य खालिङ अनि शान्ति ठटालका गीतहरू पनि यहाँहरूको निमित्त प्रस्तुत गर्नेछौँ। र यो कार्यक्रम सँगसँगै हामीले विगत वर्षदेखि सुरु गरेको गोपाल सुब्बा स्मृति पुरस्कार पनि विशेष आकर्षणको रूपमा रहनेछ। यसपालि सप्तरङ्गी समूहले गोपाल सुब्बा स्मृति पुरस्कार दार्जिलिङका एकजना अथक साङ्गीतिक स्रष्टा, जसले आफ्नो जीवनको अहिलेसम्मको उमेर नेपाली सङ्गीतको निम्ति दिनुभएको छ, पर्दा पछाडि बसेर मौन रूपमा काम गरिबस्ने सङ्गीतकर्मी श्रीमान गौतम लेप्चालाई यसपालिको दोस्रो गोपाल सुब्बा स्मृति पुरस्कारले अलङ्कृत गराइने कुरा पनि हामी यहाँबाट जानकारी गराउँछौँ। यसपालिको गोपाल सुब्बा स्मृति पुरस्कार हामी श्रीमान गौतम लेप्चालाई दिनेछौँ। गौतम लेप्चा यहाँहरूले सुनिराख्नु भएको नाम हो। नेपाली साङ्गीतिक फाँटमा दार्जिलिङको क्षेत्रबाट प्रशस्त योगदान पुर्याए तापनि पर्दा पछाडि बसिरहनु भएको र यहाँको बारेमा, यहाँको विषयमा हामी कार्यक्रमको दिन विस्तृत रूपमा जानकारी गराउनेछौँ र अहिलेलाई हामी समूहको पक्षबाट यहाँलाई बधाई पनि भन्दछौँ।
वसुधा भारतीय नारी साहित्यिक मञ्चले आफ्नो 18औं स्थापना दिवस विविध साहित्यिक कार्यक्रममाझ पालन गर्यो।